भने लगानीका तीनटा क्षेत्रमध्ये कृषि क्षेत्र अगाडि हुनुपर्ने हो। नेपालको कुल ग्रास उत्पादनको हैन कति प्रतिशत कृषि र उद्योगले चाहिँ, खास कृषि र उद्योगले चाहिँ नेपालको कुल ग्रास उत्पादनको चाहिँ त्यो क्षेत्र उगर्नु पर्नेमा यहाँ रेमिटेन्सबाट देश चलेको छ।
पानी कस्तो यता बगिआउँछ, त्यही पानी त त्यहाँ जाँदैछ हाम्रो खोलामा भिजेर बिस्तारै खसाइदिने भयो।
नाले के होला?
उद्देश्य के थियो भन्दाखेरि स्थानीय स्तरमा रहेका स्रोतहरू जो बाँस जन्ने, निगाला जन्ने सामानहरूलाई चाहिँ समुचित परिचालन गर्दै स्थानीय स्तरमै स्वरोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ कि अथवा चाहिँ त्यो खालको उद्देश्य बोकेर हामीले चाहिँ यो कार्यक्रमलाई डिजाइन गरेका थियौँ र
रेमिटेन्सबाट नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा गएका खाडी बनाउनु भएको छन्, उनले पठाएको रेमिटेन्सले देश चलेको छ। नेपालको आर्थिक अवस्थाको कुरा गर्नु सातो अर्बको अवस्था छ। हुनुपर्ने के हो भने कृषिमा हामी आत्मनिर्भर हुनुपर्ने हो, हाम्रा सानसानो उद्योगहरू कल कारखानाहरू खोल्नुपर्ने हो। त्यसपछि नागरिकहरू सब त्यसमा रोजगारीमा जोडिन्थे, स्वरोजगारी हुन्थे, हाम्रो आर्थिक सशक्तिकरण हुन्थ्यो अनि सामाजिक सशक्तिकरण हुन्थ्यो, हामी गरिबीबाट माथि आउन सक्थ्यौँ। त्यसकारण त्यो अन्तर्गतको एउटा चाहिँ सानो एउटा चाहिँ कम्पोनेन्ट चाहिँ यो तालिम तपाईँले हेर्नुभएको छ, हिमाली तथा पहाडी क्षेत्र स्वरोजगार तथा आर्थिक के अरे स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण यो कार्यक्रम भनेको यो हाम्रो नेपाल सरकारको सङ्घीय सशर्त अनुदानबाट यो चाहिँ माथि शीर्षक आयो यो कार्यक्रम हो। यो वार्षिक कार्यक्रमभित्रको यो चाहिँ हामीले मेटपाले नगरपालिकाको चाहिँ।
नाले के होला? नाले त फ्याक्ट्री होला।
नाले के होला? नाले
पानी किन तोरी ल्याएको त?
त्यो हुँदैन र।
कम हुन्छ, पानी ल्याउनु नि गाह्रो मान्नुहुन्छ।
खेर जान्छ भनेर हो।
नाइ, खेर केही जान्दैन।
खराब भइहाल्छ कि भन्ने हो।
मैले अघि पुरै यो प्रेजेन्टेसन गरिसकेँ
यहाँबाट लिनुहोस् सबै।
गरेर आज हामी अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रम सुरु हामीले दशहरामा गरेका थियौँ र यो पनि म तपाईँलाई अलिकति इतिहास भन्न चाहन्छु। दशहरामा हामीले चाहिँ यो 45 दिने तालिम दशहरामै सञ्चालन गर्ने भन्ने हाम्रो कार्यतालिका थियो र त्यो हिसाबले मैले वडा नम्बर 4 र वडा नम्बर 3बाट पार्टिसिपेन्टहरू चाहिँ छान्ने, वडा नम्बर 3बाट चाहिँ 6 जना अथवा 7 जना, वडा नम्बर 4बाट 6-7 जना छानेर त्यो सेन्टर पारेर तालिम दिने भन्ने हामीले चाहिँ योजना बनाएका थियौँ। त्यो योजना हामीले कार्यपालिकामा।